यो भाडामा बस्नु भएको?
होइन, आफ्नै जग्गा छ।
आफ्नै जग्गा। ए यो यहाँको स्थायी ठेगाना चाहिँ?
यो बनेपा धुलिखेल नगरपालिका 4।
वडा नम्बर 4 भनेपछि। अनि यो गाउँलाई चाहिँ के भन्छ?
यो नयाँ बस्ती।
नयाँ बस्ती।
नमुना बस्ती।
नमुना बस्ती।
नमुना
अनि यसको नाम चाहिँ?
नमुना बस्ती।
नमुना बस्ती।
यो छोराले लामो हात गर्ने बानी हो।
तपाईँको नाम चाहिँ?
मेरो रमेश राजगिरी।
तपाईँको श्रीमतीको नाम?
उसको चाहिँ नागरिकताको दिलीप कुमारी भुजेल गिरी छ। बोलाउने नाम चाहिँ दुर्गा।
दुर्गा भुजेल। अनि तपाईँको श्रीमती सम्पर्क विच्छेद भएको तपाईँसँग कति भयो समय?
28 गते बेलुका।
आज त अब 10-11 गते। अनि यत्रो दिनमा हजुरले प्रहरीलाई खबर गर्नु
होइन, खोज्ने ठाउँमा गएर खोजिसक्नु।
प्रहरीलाई चाहिँ जानकारी दिनु भएन?
होइन, प्रहरी कहाँ गएर त्यहाँ लोकेसन हेर्नु।
के भन्नुभयो?
उहाँले चाहिँ सल्लाघारीबाट दोलकोटको 100 मिटरको आसपास हुन्छ
सल्लाघारी भनेको ए भक्तपुर। त्यो भएर तपाईँ सल्लाघारी अघि जानुभएको?
म हिजो पनि गएँ, आज पनि गएँ, भेटेँ।
ए
त्यहाँका मान्छेले चाहिँ हजुरको फोटो देखायो।
फोटो देखाउँदै मोबाइल बन्द गर्ने के गर्नु?
त्यसपछि उहाँहरूले यो मान्छे देखाएको छ, हिँडेको छ बाटो, यो बाटो मान्छे यो बाटो हिँड्छ भने।
ए यति जानु त्यो स्थानमा। ए अनि तपाईँ त पहिले विवाहित हुनुहुँदो रहेछ नि होइन?
त्यही भएर मेरो पहिलो श्रीमती बिते।
सर यो फोटो सोटो केही खिच्नु पर्दैन, पहिला सल्लाहमा जानु होइन, अलिक फोटो नखिच्नु। पहिला घर सल्लाह भए होइन, त्यही कारणले भएछ।
होइन सर, सल्लाह गर्दा हो। हाल्ने।
अहिले फोटो त नखिच्नु कि, अनि हाम्रो सल्लाहले खिच्नु न पछि तपाईँ अहिले फोटो अहिले फोटो नखिच्नु,
मात्र पारेको यो सल्लाह हो कि
ठिक ठिक पार्दा केही भयो
ठिक पार्दा अहिले फोटो नखिच्नु होइन।
अनि
अनि पहिलो श्रीमती बित्यो सर। पहिलाका तिनवटा बच्चा, दुई भाइ छोरा एउटा छोरी बितेपछि ल्याएको। अनि ल्याएर मैले नागरिकता बिहा दर्ता जन्म सबै के अरे पट्टा फोटो टाँस्ने। अनि अब अहिले फेरि मान्छे हिँडेपछि त भोलितिर बच्चा पनि अब 150 वर्ष उठ्दैछ, उसले भात पाउनु मान्छे चाहियो, भोलि लिउँला, भोलि मुद्दा हालिदिने, फेरि 7 बजी जेल गइहाल्छ होइन। हामी त कानुन बाहिर पकायो मान्छे।
तपाईँलाई श्रीमतीको माया लागेको कि कानुनको डर लाग्यो?
अब यो श्रीमतीको पनि माया लाग्यो, कानुनको पनि डर लाग्यो।
कानुनले नै डराउनु पर्यो।
तपाईँलाई कस्तो आशंका छ? मतलब के उहाँले बिहे गर्नु भएको छ होला अर्को, या अर्कोसँग हिँड्नुभयो भन्ने कि त्यस्तो छैन भने के रिसाएर हिँड्नुभयो?
छैन छैन त्यो अर्कोसँग बिहे गरेर यताउति छैन, त्यस्तो मान्छे
बच्चा भएको मान्छे के बिहे गर्नु, उसको पहिला पनि बच्चा थियो दुईवटा।
ए पहिलाको विवाहबाट दुईवटा बच्चा।
दुईवटा बच्चा लिएर यहाँ आएको थियो, यहीँ पालेको थियो उसैले।
ए
त्यो भएर अब अहिले ऊ हिँडी, अब ऊ जहाँ भए पनि के आएर घर बस्नु पऱ्यो कि चाहिँ मलाई बाटो खुलाइदिनु
भनेको मतलब डिभोर्स दिनुभयो,
पऱ्यो, दुईमा एक हो, त्यति हो।
कुरा त्यति हो। घर आएर बस्नु पऱ्यो।
कि घर आएर बस्नु पऱ्यो कि उसको बाटो पनि अलग गर्नु पऱ्यो, मेरो बाटो पनि अलग गर्नु पऱ्यो। त्यो भएको हुनाले अब ससुराले के भन्यो भने अब मान्छे खोज्नुपर्छ, कि लास चाहियो कि ससुर सास चाहियो भन्ने।
ए ससुराली
फेरि सासूसँगै गएको ऊ
कहाँ?
सिधुले
सिन्धुली कहाँ?
सिधुली चाहिँ घर
ए मतलब खोजबिन गर्दाखेरि हजुरले ससुरालीमा पनि जानकारी गराउनु भयो हजुर।
सासु आउनुभएको थियो, सासूले सँगै गएको ऊ।
ए
अनि त्यहाँ भक्तपुर साला गोठानी पुग्यौँ, यहाँ आएकै छैन भने। अनि नभएपछि त यो अब खानु नपिउनु कुरकुरा चुम्रा हिँड्नु पऱ्यो नि।
अनि तपाईँको व्यवहार कस्तो थियो? मतलब श्रीमतीसँग हुन्छ नि, श्रीमान श्रीमतीवाला जुन व्यवहार हुन्छ त्यो थियो कि त्यसमा खटपट थियो कि?
अब कुटपिट केही कुटपिट झगडा भएकै होइन, यी भान्जा छन् छोराहरू छन्।
अथवा त्यो चाहिँ तपाईँले ए अहिले म सोध्छु होला, कुटपिट झगडा केही भएको छैन, त्यसै मनमुटाव।
कुटपिट भएको छैन।
त्यो फुच्चीले लामो हात गर्ने बानी रहेछ, अर्काको लामो हात गर्ने
ए कसको बानी?
छोराको।
अनि हो अलिकति
अनि त्यसपछि भोलि इज्जत जान्छ, छोरालाई सम्झा, आफू कुट्नु त भन्यो नि अर्कालाई।
भन्दाखेरि नि त्यही हो।
त्यति निले उहाँ रिसाएर हिँड्नुभयो।
अनि बिहान खानासाना पकाई खाना खाउँ भने तिमीहरूले खाँदै गएर म कुखुरा घाँस लिन्छु, म घाँस लिनु गएँ।
हजुर।
म बसेको जाउँ भने हिँड्नेलाई बाटो छ, बस्ने घर छ भन्ने।
ए हजुरले त्यसो भन्नुभएको रहेछ।
अनि उसो पालो भित्र दराजमा गई लुगा सुगा झोला हाली पलायो। अनि त्यसको 2 दिनपछि फोन लागेको थियो, मेसेन्जरमा कल भएको थियो। अनि भएपछि बिहे गर अनि आएर तपाईँले डिभोर्स दिन्छु।
तपाईँहरूले चाहिँ पहिला बिहे गर्नु पऱ्यो अनि उहाँले डिभोर्स दिनुहुन्छ, कहाँ हुन्छ त्यस्तो?
अनि आएर डिभोर्स अरे
तपाईँलाई बहुविवाह लाग्छ त्यो त। उल्टा कुरा सिकाउनु भयो।
कानुनवाला सिकाउनै पर्दैन, बिहे एउटा दुइटा होइन, धेरै भएको उहाँको बिहे होइन, कानुन सिकाउनु भएन।
ए
समस्या भनेको मान्छे हराएको त्यति हो, अरू केही दायाँमा नसोध्दा।
ए
अहिले उहाँले ल्याउनु भएको थियो, बिहे दर्ता गरिसक्नु भएको, सबै कुरो परिपक्व छ। उसको पहिलाको दुईवटा बच्चा छ, त्यो दुईवटा बच्चा नि उहाँले पाल्नु भएको थियो। उहाँहरूको के हिजो अस्ति राम्रै थियो, हामी पाप बोल्नु हुन, मेरो दाइ हो जेठो दाइ होइन, सबै राम्रै थियो।
ए हजुर।
घर धान सबै धानेर उहाँहरू मिलापत्र थियो, त्यो झगडा पनि हामीले सुने होइन, केही भएन। अब त्यो दिन के भयो कसो भयो, उहाँहरू हिँड्नुभयो, आजसम्म सम्पर्क छैन, उहाँको भनाइ सम्पर्क त्यति हो। अरू यहाँ केही खोजे नि केही खोज्नै पर्दैन।
ए हराएको मान्छेलाई खोजिदिनु पऱ्यो हो नि त हामीले, त्यति हो नि त कुरा।
पहिले एउटा बिहे भइदियो अब
खोजेर ल्याएर अब बस्ने भए बस्नु पऱ्यो, नत्र भने डिभोर्स दिनु।
बालबच्चा छ, के बिहे धेरै भन्नुभयो तपाईँलाई।
नाइ त हो भनेको डिग्री हुन्छ अहिले।
नाइट त छैन?
नाइ त बनाएको छ,
नाइ त बनिसकेको छ नि, बनेको केटी हो, किन नभन्नु।
छैन
नाइ त नभन्दा म खोज्दै खोज्दैन।
नाइ त बनाएको छ भने नाइ त बनाएको जमिन दर्ता बनाएको
नाइ त बनाउनु बेला त भइगयो।
दाइबाट प्रमाण उहाँले सबै पाउनु भएको भन्नु।
म भएपछि प्रमाण सबै भएको
हजुर, यहाँ बस्नु
पहिला उसको पनि अर्कोपट्टिको दुईवटा छोरा एउटा छोरी मेरो दाइले पालिदिनु भएको छ।
तपाईँ त्यहाँ बस्नु रे ल
दाइ छोराछोरी छ भने बिहा स्वतः भएको मानिन्छ, बिहा दर्ता होस् नहोस्।
अनि ठिक छ दाइले भनिराख्नु भएको छ,
सर, यता आउनु न हजुर। हजुर राम्रो, हजुरले सठिक रूपमा स्पष्ट कुरा
अनि ठिक छ दाइले भनिराख्नु, सबै दाइले भनिराख्नु भएको भनी त्यही हो, अरू केही पनि होइन। उहाँले त्यही दाइले जे भन्यो त्यही हो होइन।
बोल्नु भयो त्यहाँ, अनि भन्नु न त आएर यहाँ बस्नु।
होइन ऊ दाइले भनिराख्नु छ, दोहोरो किन भन्नु।
अनि त्यसो भए त किन बोल्नु पऱ्यो, नबोल्नु त्यसो भए।
अनि धेरै खोजीनिजी गर्नु पर्दैन क्या, तपाईँ नरिसाउनु होइन, धेरै खोजीनिजी गर्नु पर्दैन।
अब तपाईँको पालो आऊ।
समस्या उहाँको हराएको त्यति हो, टाइममा अरू केही होइन, नराम्रो आजसम्म छैन। किन हाम्रो मेरो घर त्यहाँ हो, दाइको यहाँ हो, आजसम्म झगडा सगडा केही होइन के।
बोलिनु बोल
हिजो भन्नुभयो हामी पनि झगडा भयो भन्थ्यौँ नि।
ए
यहाँ बसेर कुरा अरे,
अब मान्छे खोजिदिनु पऱ्यो त्यति हो, सकेदेखि अब होइन भने यो नाममा तर खोज्नु पर्दैन कि,
त्यही त भने
यहाँ बसेर कुरा गर्नु के किन म ढकाल भएको हुनाले उसै बिडी भएपछि भन्नु पऱ्यो।
खोज्ने संसार भेटिन्छ नि फेरि। मैले तपाईँ बस्नु, म त बस्दिनँ, म यस्तो म अरू
अनि यस्तो चाहिँ हुन्छ।
तपाईँले बस्नु
पाल्ने होइन।
अब म ढकाल परिहाल्यो।
समस्या त्यही हो।
अनि ठिक छ सर, ठिक छ, उहाँले भने एउटै हो क्या, समस्या एउटै हो।
किन हजुरको कुरा निचोडमा बुझेँ, ब्याकबाट बोल्दाखेरि कसले बोल्यो कसले बोल्यो फ्रन्टमा, अनि हजुरको आशय मैले
त्यहाँ उसमा क्यामेरामा अप्ठ्यारो भन्छ कि कसले बोल्यो भनेर,
अनि हामीले भन्दा दाइले बोल्दा राम्रो हुन्छ क्या।
त्यही त बोलिरहनु भएको थियो, मैले बोली सोधिरहेको थिएँ त, उहाँ बोलिरहनु भएको थियो, म सोधिरहेको थिएँ त।
त्यो साउन्ड जान्छ नि त्यहाँ। त्यो कुरो आयो क्या।
अनि तपाईँले जिरो सबै खोज्नुभयो, त्यो सबै खोज्ने भन्दा यहाँ 3 दिन पनि सकिँदैन, रामायण छ। तपाईँले इन्टरभ्यू लिनुहुन्छ भने 5 दिन दिन्छु यहाँ उहाँको बारेमा र भाउजूको बारेमा दिनु सक्नुहुन्छ 5 दिन। अनि त्यो लामो गर्नु पर्ने हाम्रो समस्या दाइको भने भाउजू हराइन् बस, कहाँ छन् के छन् आउने कि जाने त्यो निष्कर्ष गरिदिनुहोस् बस, सक्नुहुन्छ भने सक्नुहुन्न भने छोडिदिनुहोस्।
यहाँ क्यामेरा दाइ चिया
मैले देखाएको त्यति हो।
एकछिनपछि
त्यही त मैले भन्दैछु ठिक छ नि, मान्छे लिएर आएर त भइहाल्यो।
हामी क्यामेरा सर्किटमा छौँ, कोही चिया ल्याइरहेछ, कोही सल्लाह दिइरहेछ, मेरो माइन्डै
भोलि यो
मैले हजुर होइन भनेको तपाईँ नरिसाउनु सर, होइन चिनजान छ, मैले होइन फोटो नखिच्नुहोस्, पहिला सल्लाह गरौँ अनि मात्र निचोड्छ मैले भनेको नि सर, नडाकिनु बोल्नुहोस् कि। तर हजुर पत्रकार हो, मान सम्मान हामी गर्छौँ,
होइन।
त नबोल, त घर जा, त घर जान, मलाई पिर पर्छ, त घर जान, सिद्धिको रहेछ।
अनि नगर्नु होइन क्या, पहिला सल्लाह गरौँ अनि पो खिच्नु भनेको त।
अब तेरो मान्छे हरा गए पो, हरा गए पो हुन्छ
यो काट्नै सुरु गरेर गर्नुहोस् क्या सर। मैले होइन हजुरहरूलाई होइन, मैले होइन हजुरहरूलाई भनेको
काट्न त मिलिहाल्छ नि, के
यो त यो अटोमेटिक काटिन्छ कि।
छ, त्यही त यो काट्नुहोस्, मैले भने हजुरलाई होइन भने नि पहिला सल्लाह गर्नुहोस् अनि कुन हिसाबले जाने।
सर यो घरको कुराहरू चाहिँ किन मान्छे
रिल सिद्धिने होइन के होइन।
यो काटेर सुरु गरेर लिनुहोस्, केही छैन।
भोलि।
म्यानेजमेन्ट
यहाँलाई मैले बोलाएको होइन, किन आएको? ठुल्ठुलो कुरा गर्नु।
बेकारको डिस्टर्ब हुन्छ क्या माइन्ड, हामी अन्त जानुपर्ने छ, माइन्डमा अर्कै कुरा छ होइन।
कुरो मेरो त्यही हो सर।
हजुर हजुर
28 गते हिँडेँ, अहिलेसम्म मैले धेरै ठाउँ खोजेँ, पत्ता लगाउन सकिनँ।
हजुर, उहाँको फोटो छ ठुलो
अनि त्यसपछि
तपाईँ जाने होइन, म आउनु न कसैलाई भन्नु।
ए भान्जा, त्यहाँ त्यो मोबाइलको माइजूको फोटो ल्याउ त।
फोटो। अनि जस्तो पेसामा चाहिँ हजुर के गर्नुहुन्छ?
म पहिला फुपा
ए आर्मी नै हो?
कति भयो छोराको?
10 वर्ष
ए गुरु, यहाँ गीत कहाँ सुनाउनु?
होइन, यहाँ मामाले भन्नुभएको थियो नि त त्यो मान्छे
फोटो दिएर
फोटो निकाल्नु भनेको टिकटक निकाल्नु। ए ठुलो फोटो छैन,
छ त्यहाँभित्र
एमको फोटो ल्याउनु न, यो मोबाइलको देखाउनु पर्दैन त्यो त।
प्रेमको फोटो
छोरो यही हो, बुढी यही हो।
ए हे श्रीमती हजुरको यो छोरो, यो छोरो पनि लिएर जानुभएको छ।
छोरा छोरी दुइटै
ब्याक गर्नु नि।
ठिक छ। ए ए यस्तो रहेछ।
खिच्ने सर। सर मलाई देखाइदिनु सर।
उहाँ चाहिँ
यो छोरो
छोरो समृद्धि भुजेल।
सर मलाई एकचोटि देखाउनु।
हजुर, म अर्को देखाउँछु तपाईँलाई।
ए भयो सर।
मैले भन्न खोजेको हजुरलाई यो राख्नुहोस्। मैले भन्न खोजेको त्यस्तो केही नभइकन त्यसरी कसरी
होइन। त्यो दिन बेलुका 27 गते बेलुका के हो भनेदेखि छोराले बिठाइ काम गरेको, छोराले राम्रो बिठाइ काम गरेको,
हजुर कस्तो छ
लामो हात गरेको है।
लामा हात भने पैसा
अनि त्यसपछि मैले गाली गरेँ छोरालाई।
कसलाई? हजुर
अनि बुढीलाई पनि मैले भनेँ कि तिमी गाली अब मैले कुट्नु भएन, तिमी गाली गर्ने कि के गर्ने, यस्तो भोलि त लाज हुन्छ, भोलि त एउटा अब आफ्नो इज्जत त भइहाल्यो नि त हामी त।
हजुर।
अनि त्यो भरे हुनाले अनि बेलुका त्यति कुरा भयो। बिहान उठेर खानासाना पकाएर बरु खाउँ भन्दाखेरि म बस्नु कि जाउँ भने उसले हिँड्नेलाई बाटो छ, बस्नेलाई घर छ भनिदिन्छ, अरू भनेकै होइन। अनि उसको बाद लुगा फालेर बोकेर
तपाईँलाई के आशा उहाँसँग जानुभयो, उहाँ रिसाएर
छैन छैन, त्यो अर्का अर्का केटासँग जाने त
कोही साथी आफन्तलाई,
आफन्तले म बुझिरहेको छु।
तपाईँ आफन्तको चारिसक्नु
छैन,
प्रहरी कहाँ चाहिँ जानु भएन, त्यो कहाँ चाहिँ गएको भएन।
प्रहरीले पनि गइरहेको छ। अनि हिजो चाहिँ मैले
हजुरले पनि अब हामी त कता जानु, हजुरका समस्या सुन्छौँ होइन, तर मैले भन्न खोजेको कानुनको पालन गराउने निकाय त प्रहरी हो नि।
होइन हिजो
हजुरले प्रहरीलाई चाहिँ मेरो यस्तो भयो होइन, मेरो श्रीमती यसरी हराउन हो भनेर एउटा खबर, एउटा सानो निवेदन भए पनि अथवा कुनै प्रहरीसँग सरसल्लाह गर्नुपर्ने थियो हजुरले, त्यो चाहिँ तपाईँले त्यो गर्नुभएछ। हजुरले चाहिँ गइदिनुहोस्, मेरो अनुरोध मान्नुहुन्छ भने प्रहरीमा गइ
प्रहरीले नि अब हिजो एउटा साथीलाई फेरि त्यो देखायो, अनि भर्खरै खोज्दै गएँ म, सबैले देखाएको छु भने।
बरु म तपाईँलाई लिएर तपाईँको नजिकको प्रहरी कार्यालय गइदिन्छु।
अब यो हामीले
उहाँलाई समस्या परेर हामीलाई त बोलाउनु छ, हामी त भिडियो सुन्नु, हामी भिडियो खिचेर खोज्ने काम त गरिदिन्छौँ, तर उहाँले एउटा निवेदन चाहिँ दिनुपर्छ भनेर तपाईँलाई सहज गराइदिनको निम्ति नियम कानुनभन्दा बाहिर त हामी पनि छैन
अब यसो प्रहरी म भोलि गर्ने
होइन, मसँगै गएर दिन्छु।
होइन, अहिले दिन्छु, हजुरलाई कल गर्छु यहीँ छ भनेर। अब हजुरको निकायबाट खोज्ने कि
मेरो त म खोजिहाल्छु, फोटो पाइगएँ होइन, फोटो पाइगएँ।
छोरी हो फेरि हजुरको त्यो खोजेर अब बस्ने भए बस्नु पऱ्यो सर, नबस्ने भएदेखि उसको बाटो पनि उसले खोल्नु पऱ्यो, मेरो बाटो पनि उसले खोल्नु पऱ्यो, त्यति हो भनाइ, अरू त केही होइन सर।
देखाउनु त मतलब उहाँसँग हजुरको श्रीमतीसँग छोरो पनि जानुभएको छ, छोरी पनि जानुभएको छ, ए तिनैजना जानुभएको छ।
यो पढाइको जाँचको बच्चा लिएर गएँ।
ए ए ए ए ए ए जाँच चलिरहेको छ, देखाउनु त। कति वर्ष भयो?
यो 7 वर्ष भएको छ।
लाइट ठिक छ, यो फोटोहरू सबै।
देखाउनु सर। अलिकति
ए भनेपछि हजुरको श्रीमती
यो त सबै देख्छ होला है भिडियोमा, त्यसो भए आउँछ होला यो। आउँछ त्यो आउँछ नि त्यस्तरी।
नगर न नगर
के माइन्ड दिमाग खराब गरिदियो यार, यस्तो नि इन्टरभ्यू यहाँ भिडियो खिचिरहेको छु, यहीँ सोधिरहेको छ, पुरै भेजार छ। अनि हजुरको श्रीमती चाहिँ एउटा छोरो पनि बोक्नुभयो उहाँले, छोरी पनि बोक्नुभयो होइन, अनि तिनैजना चाहिँ हराउनु भएको छ।
छोरो तिनीजना होला है।
अब अहिले मलाई मोबाइलमा ब्लक गरेँ दुईचोटि,
ए
हजुरको फेसबुकमा ब्लक गरेको थिएँ
भनेपछि सुन्नुहोस् न, तपाईँसँग तपाईँको श्रीमतीको बिहे हुनु पूर्व उहाँले पहिला पनि बिहे गर्नुभयो होला, होइन?
होला, तर अब
गर्नुभएको छ। त्यसमध्येको दुईवटा छोराछोरी होइन त्यो भनेपछि आफ्नो आफ्नो छोराछोरी लिएर उहाँ यो घरबाट निस्किनु भयो भनेपछि तपाईँले पक्कै केही भन्नुभयो होला त्यतिखेर।
निस्किनु त्यो छोरा भनेर भनेको
ए उनैको छोरा।
त्यो चाहिँ मैले अब त्यस्तो चाहिँ गर्नु नहुने, भोलि लाज हुन्छ, अब इज्जतमा छ नि त छोरा, भोलि फलानाको छोरो भन्छन् भने चाहिँ मैले त्यतिमा चाहिँ भयो। त्यहाँदेखि अर्को केही न रानी भने, न रन्डी भने, न भालु भने, न केही भने, केही बोले भएको त्यति
त्यति हो कुरो हो त बाजे?
कुरा त्यति हो,
बाजे भनेको कुरो त्यही हो, त्यति हो कुरो।
कुरै त्यति हो।
त्यो झै झगडा भएको थियो।
त्यस्तो हात यहीँ छन् ती बच्चाहरू सधैँ, ऊ भान्जा यो दुई भाइ छोरा।
ल एकछिन बन्द गरौँ ल।